कथा करुणामयको एपिसोड 9 यानि कि भाग 9 मा यहाँहरू सबैलाई स्वागत छ। हजुरहरूलाई यो हाम्रो प्रयास राम्रो लागिरहेकै होला भनी हामी प्रयत्नरत छौँ। हामीले यो एपिसोड्सहरू बनाउन प्रयोग गरेका किताबहरू हुन् बुङ्गदेव नेपाली बिजाकुगु ख, बुङ्गदेव र the story of Avalokiteshvara Karunamaya. करुणामयलाई यतिसम्म ल्याइएको थियो र अब कता लग्ने भनेर कुरा हुन थाल्यो। गुरु बन्धुदत्तले चाहिँ यहीँ लगेर राखिनुपर्ने माग गरे भने राजा नरेन्द्र देवले खोप लगिनुपर्ने धारणा राखे। अब कुरा यताउता हुन थाल्यो। बन्धुदत्तले चर्को स्वरमा भने, मैले यत्रो यात्रा मेरो विद्या प्रयोग गरेर पार गरेँ, केही ठुलो अप्रिय घटना नहुने गरी करुणामय यता ल्याएँ। राजन, तपाईँले यसरी खोप लग्नु पाउनुहुन्न। करुणामय कान्तिपुरी नगरी नै लगिनुपर्ने कुरा गरे। यो कुराको खण्डन गरी राजाले भने, मेरो प्रजा र राज्यमा एकदमै करुणामयको आवश्यकता परेर नै यो मैले सब बेलविस्तार गरेको थिएँ। गुरु शान्तिकरकोमा पनि म नै पहिले पुगेको थिएँ। उहाँले नै तपाईँलाई बोलाउनु भयो, तर मैले सबै पहल गरेको हुँ। करुणामय त्यसैले मेरो देश खोपमा जानुहुन्छ, बरु के चाहिन्छ भन्नु, म पुर्याइदिन्छु भनेर भने। रथचक्रले दुईजनाले भनेका कुरा सुनिरहेका थिए। उनी पनि अगाडि आए र भने, मैले पनि मेरो ज्यानको बाजी लगाई यत्रो यात्रा पुरा गरेँ। न त मैले जिउ दुख्यो भने, न त मैले केही मागेँ। खमुमा राखेर दिनरात घाम पानी नभनी मैले करुणामय बोकेर ल्याएँ। पाटन नजिकै पनि छ, म नै बोकेर लग्छु भनेर भने। अब तीनजनामा करुणामय कता लग्ने, के गर्ने भन्ने कुरामा विवाद चर्किन थाल्यो। राजाले रथचक्रलाई भने, चक्र, तिमी आफ्नै मर्जीमा आएका थियौ, तिमीले एकदम राम्रो काम गर्यौ, धन्यवाद। तर करुणामय पाटनमा बस्न सक्नुहुन्न। म तिमीलाई तिम्रो कार्यको फलस्वरूप धेरै कुरा दिन सक्छु, तर करुणामय दिन सक्दिनँ। यो सानो कुराहरू नगरौँ। हेर बन्धुदत्त र चक्र, देवता खोपको हो र खोप नै जानुहुन्छ, दुई मत नराखौँ। यो कुरा सुनेर बन्धुदत्तले थपे, हामीले यो कार्य गर्न अगावै हामीले विचार गर्नुपर्ने रहेछ, देवता कता लग्ने भनेर। भनिन्छ, लमी ज्यामी गुरु र झाँक्रीको महत्त्व तब नै घट्छ जब उनीहरूको काम सकिन्छ। त्यसैले हामी सबैको काम यो देशको जनतालाई खुसी ल्याउनु थियो, पानी पराउनु थियो, हामीले ल्यायौँ। देश अनिकालबाट सहकालमा आइसक्यो, तपाईँको दुःख पनि सकिसक्यो, अब झगडा किन गर्ने? जता लगे पनि हामी जितिसक्यौँ। लोकनाथ नेपालमा आइसक्नुभयो, तर पनि हामी यसरी झगडा नगरौँ। राजा बरदेव जो पाटनका राजा हुन्, उनको आज्ञा लिएर यो देशको थकाली, अझ दे थकालीलाई बोलाउँ अनि उहाँले जे भन्नुहुन्छ त्यही मानौँ भनेर बन्धुदत्तले दुईजना अगाडि आफ्नो कुरा राखे। दे थकाली भन्या चाहिँ देशकै सबैभन्दा जेठो र जान्ने मान्ने व्यक्ति हो। यो वक्तव्य सुनेपछि राजा नरेन्द्र देवले सोचे, उनले पनि सोचे कि अब देशभरिमा त पानी परिसक्यो, हुन्छ नि त निष्पक्ष एकजना व्यक्तिलाई राखियो भने राम्रो पनि हो। उहाँले गरेको निर्णय अन्तिम मानौँ अनि त्यही कुरामा अमल रहौँ भनेर उहाँले पनि भने। त्यत्तिकैमा फेरि यो कुरा रथचक्र ज्यापुले पनि सुनेका थिए। रथचक्र एकदम चलाख स्वभावका थिए। उनी यो कुरा सुन्नासाथ आफ्ना राजा बरदेवकोमा दौडिए। बरदेवले रथको सबै कुरा सुने र केही भनेनन्। के हुन लागेको कुरा सबै गरेर रथ फेरि यति नै फर्किए। उता यल दरबारमा चाहिँ राजा बरदेवको चलखेल सुरु भइसकेको थियो। उनले दरबारको एक कामदारलाई बोलाए र एउटा भेगचा यानि कि माटोको सानो भाँडोमा दही राख्न लगाए र नुन अलिकति छर्किदिए। त्यो दही दे थकालीलाई लग भनेर आदेश दिइयो। त्यो कामदारले त्यो दही दे थकालीकोमा लगे। थकाली खुसी थिए कि राजाले उनलाई दही पठाए भनेर, अनि उनले दही चाखे। दही चाख्ना साथ थकालीले पत्ता लाए कि राजा बरदेव जुजूले केही भन्न खोज्दै हुनुहुन्छ। अब के हो थाहा थिएन, किनभने दही नुनिलो थियो। जे होस् एउटा घटना घट्दैछ, त्यो घटनामा चाहिँ म पनि छु भनेर चाहिँ एउटा सानो नमुना दहीमा नुन राखिनु थियो। भोलिपल्ट थकालीलाई दरबारमा आउन निमन्त्रणा पेश भयो। राजाले थकालीलाई आफ्नो गोप्य कोठा लगे र रथचक्रले भनेका सबै कुरा सुनाए।
राजाले भने कि तपाईँ तेस्रो पटक जङ्कु गरिसक्नु भएको मान्छे, तपाईँलाई मैले दहीमा नुन राखेर खुवाउनुको कारण यो देशको नुन तपाईँले खाएको भन्ने प्रतीक हो। करुणामयलाई यलदेमा राख्ने निर्णय दिनुपर्यो। यदि भन्नु भएन भने तपाईँलाई राम्रो हुने छैन भनेर बरदेव जुजुले दे थकालीलाई भने। उता इतिमा राजा नरेन्द्रदेव र बन्धुदत्तले यलका राजा बरदेव र दे थकालीलाई निमन्त्रणा लेख्दै थिए र यो निमन्त्रणा पठाइयो पनि। केही बेरमै राजा बरदेव र दे थकाली आए। दे थकालीलाई गुरु बन्धुदत्त र राजा नरेन्द्रदेव समक्ष उभाइयो। बन्धुदत्तले त्यसपछि सबै कुरा सुनाए। हामी तपाईँको निर्णयको पर्खाइमा छौँ, कृपया कसैलाई घाट नहुने गरी निर्णय गरिदिनु पर्यो भनेर दुवै यानि कि बन्धुदत्त र राजाले दण्डवत गरे। उनीहरूले फेरि थपे, तपाईँ धर्म मनमा राखेर निर्णय गर्नुहोला, तपाईँको निर्णय नै हामीले सहर्ष स्वीकार गर्नेछौँ। यो कुरा सुनेर दे थकाली भित्रभित्रै काम्दै थिए। उनले सुनेको कुरा हेर्दा करुणामय खोप यानि कि राजा नरेन्द्रदेवकोमा लग्नुपर्ने थियो, तर यता राजा बरदेवले जुन भनेका थिए त्यो पनि उनको मनमा चलिरहेको थियो। त्यसपछि उनले फेरि सोचे, मेरो अब यो संसारमा धेरै समय छैन, अब म मेरो देशको राजाले जे भने म त्यही गर्नेछु। आखिरमा कालान्तरमा मलाई कमसेकम यल देशका प्रजाले त सम्झिनेछन्। दे थकालीले भने, तपाईँ तीनजनाले ठुलो कार्य गर्नुभयो, करुणामयलाई यता ल्याउनु भएर यहाँको सबै दुःख हटाउनु भयो। यत्रो ठुलो कार्य गरेर यता ल्याउनु भयो, तर आफ्नो स्वार्थले गर्दा आज म जस्तो बुढाले यत्रो ठुलो निर्णय गर्नुपर्नेछ। हुन्छ, म दिन्छु निर्णय, तर मलाई सबैले देखोस् भन्ने चाहन्छु म। त्यसैले 7वटा उघ ल्याउनुहोस् भने। उघ भने चाहिँ बाली कुट्न प्रयोग गरिने रुखको काठबाट बनिएको एउटा ठुलो दिनदिनै प्रयोगमा आउने वस्तु हो। 7वटा उघहरू ल्याइयो। दे थकाली चढ्दै माथि पुगे। माथि पुगेर दे थकालीले मनमा नै सोचे, मेरो कार्यको परिणाम मेरो राजा बरदेवले भोग्छन्, म कति न बाँच्नेवाला छु र। यो सोचपछि दे थकालीले भने, हे राजाहरू र प्रजाहरू, भगवान करुणामय सबैका हुन्, उनी नेपाल मण्डलकै हुन्, तर उनको भौतिक रूप यो देश यलमा राख्नुहुन म अनुरोध गर्दछु। सबै भगवानलाई निमन्त्रणा छ, करुणामयलाई यता स्थापना गरियोस् भनेर दे थकालीले भने। यो भन्नासाथ उघ उभिरहेको जमिन फाटियो र दे थकाली सहित उघ सबै जमिनभित्र भासियो। त्यही नै दे थकालीको अन्त भयो। यो दे थकालीले गरेको पापको कारण भएको थियो। सबै प्रजा भागाभाग भए। रथचक्र र राजा बरदेव जुजु खुसी थिए, तर बन्धुदत्त र नरेन्द्रदेव धेरै दुखी थिए। नरेन्द्रदेव धेरै रिसाएका पनि थिए। बन्धुदत्त नरेन्द्रदेव नजिक आए र भने, हे राजन, हामी माथि घाट भो। पाप दे थकालीले गरेका थिए, त्यसैले उनी निर्णय दिनासाथ बिते। हेर्नुहोस्, तपाईँ र म पनि सफा मनका होइनौँ। तपाईँले पनि कर्कोटक नागराजलाई हान्नु भएको थियो, मैले पनि कर्कोटकलाई एउटा सानो बट्टाभित्र राखेको थिएँ, उनलाई कति पीडा दिएको थिएँ। अब करुणामय रथचक्रको जमिनमा छन्, न तपाईँको न मेरो। सत्यको जित हुनै पर्छ। हामीले वचन दियौँ कि दे थकालीले जे भन्नुहुन्छ त्यही गर्छौँ भनेर। यही सत्य हो र करुणामय अब यतै बस्नुहुनेछ। हामीले यक्षहरूको कान्छो छोरा यता ल्यायौँ, उनीहरूलाई छल गऱ्यौँ, धम्की दियौँ, दुःख दियौँ। यसको क्षमा करुणामयसँग हामीले माग्नुपर्छ। यति भन्दै उनले करुणामय ल्याएको मिति लेख्न थाले। त्यसपछि बन्धुदत्तले नरेन्द्रदेवलाई भने, अब करुणामयको मूर्ति हामीले यता प्रतिस्थापना गरिदिनु पर्नेछ। विजय कलशलाई बीचमा गर्भधारण भएको रूपमा राखिनुपर्नेछ र भगवानको हड्डी र गुरु शान्तिकरले बनाउनु भएको सुनको माला लिएर आउनु पर्नेछ र त्यो म्हस पीठदोलोमा छ। गुरु शान्तिकरले आफ्नो पूर्वजन्ममा त्यो बनाएका थिए। त्यसपछि बन्धुदत्तले मूर्तिकारको खोजी गरे। मन सफा भएको यलका सुमति शान्ति नामक मूर्तिकारलाई करुणामयको मूर्ति बनाउने जिम्मा दिइयो। उनले हड्डी पिसेर र 32 गुणले लक्षण भएको एक आकार बनाए र विजय कलशलाई गर्भझैँ गरी वरपर मूर्ति कोरे। राजा नरेन्द्रदेवले तबाहामा मन्दिर बनाइदिए। गुरु बन्धुदत्तले 14 चतुर्दशाभिषेक गरे र करुणामयलाई मन्दिरमा राखे। त्यसपछि गणेश र कुमारीलाई पनि बोलाइयो। यो समयमा यलमा 7वटा रथ तानिने चलन थियो। बन्धुदत्तले सबै 7वटा रथलाई एउटै रथ बनाएर लग्ने प्रयास गर्न थाले। उनले समाधि योग गरे र 6 जना देव जसको रथ तानिन्थ्यो उनीहरूलाई बोलाउन सके, तर एकजना आएनन्। नआएका देवता थिए जटाधारी लोकेश्वर, यानि कि च्वाकाद्यः। जटाधारी लोकेश्वर बन्धुदत्तको सपनामा आए र भने, म खुसी छु, तिमीले सबै अरू 6 जना देवतालाई एक बनायो, तर मेरो रथ चाहिँ केही नगरौँ। यो देश र जनताको लागि म अलग्गै एउटा रथमा बस्न चाहन्छु। मेरो रथ करुणामयको रथ सँगसँगै तानियोस्। यो कुरा सपनामा देखेपछि बन्धुदत्तले 2वटा रथ तान्ने व्यवस्था मिलाए। रथ बनाउन सबैभन्दा माथि ब्यामो राखियो। यो कमलको फूलको प्रतीक थियो। रथ बनेपछि 4वटा घचा यानि कि पाङ्रा राखियो, जहाँ 4 जना भैरव राखियो, ह्याग्रीव, नन्दकुण्ड, हरिसिद्धि र लुप्त संहार। कर्कोटक नागराजलाई धोमामा राखियो। केही नराम्रो हुनबाट बच्न चाहिँ विघ्नानटक भैरव कर्कोटकको मुखमुनि राखियो। रथ ढल्किनबाट बचाउन जङ्गल राखियो। दाहिने जङ्गलमा बासुकी नाग राखियो, देब्रे जङ्गलमा शेष नाग राखियो। त्यसपछि ब्यामोमा भगवान अमिताभलाई राखियो। माथि रथको माथि भगवान वज्रसत्वलाई राखियो र देशको झन्डा, बुद्धिस्ट झन्डा र अवलोकितेश्वरको झन्डा राखियो। अनि बछला पारोको दिन करुणामयलाई रथभित्र राखियो। भगवानलाई रथभित्र राख्न साथ धेरै ठाउँमा यो कुरा पुग्यो। त्यसैले देव, असुर, गन्धर्व, किन्नर र नागहरू हर्षका साथ हेर्न आए। 3 दिनको पूजापछि चौथौँ दिनमा रथ तानियो। देवगणले दाहिने जङ्गल ताने र असुरले देब्रे, मान्छेहरूले चाहिँ अगाडिको मोटो डोरी ताने। सबैजना खुसी थिए। यो यात्रा 4वटा थियो, यानि कि पेया। पहिलो यहाँ यानि कि बन्धुदत्तको येँको थियो। येँको मान्छे पाटनको पुचो आएर पुचोदेखि गाबाहासम्म ताने। दोस्रो या चाहिँ नरेन्द्र देवको थियो। त्यसैले खोपोबाट मान्छेहरू आए र बाजागाजाका साथ गाबाहाबाट लुहिटीतिर तानियो। तेस्रो यहाँ रथचक्रको थियो। त्यसैले यलको सबै मान्छेहरू आए र हर्षोल्लासका साथ लुहिटीदेखि लगौँख्यतिर लगियो। चौथो या चाहिँ लगौँख्यदेखि ज्याउलाख्य लग्यो। यो चाहिँ सबैको थियो। ज्याउलाख्यमा देवता 3 दिन राखियो। तेस्रो दिनको अन्त्यमा यक्षहरू फेरि आएका थिए देवता आफ्नोमा लग्न, तर रथमा भएको 32 देवीले उनीहरूलाई लखेटे। ज्याउलाख्यमा राखेको चौथो दिनको सन्ध्यामा खटमा राखेर करुणामयलाई बुङ्गमती लगियो। राजा नरेन्द्र देवले त्यहाँ विहार र मन्दिर बनाउन गुठी बनाए, पुजारी पनि राखे, जसलाई हामी आज पानीज्यू भन्छौँ। नरेन्द्र देवले यलमा पनि गुठी बनाए। उनले बन्धुदत्तको अघिल्लो पुस्ताको लागि धेरै कार्य गरे। उनले खोपोको नेकुजु जात, जसलाई आज हामी नेकु पनि भनिन्छ, उनीहरूलाई रङको जिम्मा दिए। नडोलका कुमालेहरूलाई भाँडाकुँडाको जिम्मा दिए। रथचक्र र उनका सन्तानलाई खानाको जिम्मा दिए। नालाका किसानलाई पञ्चामृत बनाउने जिम्मा दिए। यसरी करुणामयको जात्राको आयोजना सबै कार्यतालिका राजा नरेन्द्रदेव र बन्धुदत्तले बनाए। त्यसपछि तिनैजना गुरु बन्धुदत्त, राजा नरेन्द्रदेव र रथचक्र गुरु शान्तिकरकोमा गोपुच्छ पर्वततिर लागे। गुरु शान्तिकर तीनजना देख्दा धेरै खुसी थिए। बन्धुदत्तले सबै कुरा भने। शान्तिकरले तिनैजनालाई धेरै बधाई र धन्यवाद दिए। गुरु शान्तिकरले तिमीहरूले लोक कल्याणको काम गर्यौ, तिमीहरूलाई करुणामयले सधैँ कल्याण गरून् भनेर आशीर्वाद दिए। गुरुलाई ढोग गरेर तीनजना त्यहाँबाट बिदा भए। करुणामय देशमा आएपछि राम्ररी पानी पर्यो र अन्नबाली सबै सप्रियो। सबै प्रजा खुसी थिए। देशमा शान्ति छायो। विज्ञान र कला धेरै मजाले विकास हुँदै गयो। हिमालको काखमा रहेको नेपाल मण्डल विश्वभरि प्रसिद्ध हुँदै गयो। करुणामयको रथयात्रा पनि देशभरि नै प्रसिद्ध भयो। धेरै मान्छेहरूलाई यो रथयात्रा र जात्राबारे थाहा हुँदै गयो। वर्ष दिन बित्दै गयो। गुरु बन्धुदत्तलाई थाहा थियो अब उनको संसार छोड्ने दिन नजिकिँदै थियो भनेर। उनले राजा नरेन्द्रदेव र रथचक्रलाई करुणामयको मन्दिरमा भेला हुन निमन्त्रणा दिए। गुरुले भनेको दिन सबै भेला थिए र सबैजना एक अर्का भेटेर धेरै खुसी भएका थिए। गुरुले भने, केही कुरा हामीबीच बाँकी छ। राजा र रथचक्रले के हो भनेर सोधे। बन्धुदत्तले भने, राजा नरेन्द्रदेव, तपाईँले चिताएको इच्छा पुरा गरौँ अब। राजा नरेन्द्रदेव छक्क परे र सोधे, के इच्छा? मेरो इच्छा करुणामय यता ल्याउनु थियो, ल्याइयो, अब केही छैन। बन्धुदत्तले भने, होइन, एउटा इच्छा बाँकी छ, त्यो आज पुरा गर्नुपर्नेछ। तपाईँलाई थाहा छ, त्यो गुफामा तपाईँले करुणामय माहुरी भएर कलशमा आउँदा तपाईँ निदाउनु भएर मैले धेरै रिस उठ्दा मैले तपाईँलाई धकेलेको थिएँ। धकेल्दा तपाईँले मनमा नै यसलाई म मारिदिन्छु भनेर सोच्नु भएको थियो। म त्यही पुरा गर्छु आज। राजा हेरेको हेरै भए। राजाले सोचे, न मैले केही बोलेको थिएँ त्यो बेला, यो गुरु असाध्यै दैविक क्षमता भएका हुन्। राजाले बन्धुदत्तलाई मञ्जुश्रीकै दर्जा दिए। राजाले भने, मैले त्यो बेला नराम्रो सोचेछु, अब कसरी यो पापको प्रायश्चित गर्ने होला? राजा गुरुको चरणमा छुँदै भने, गुरु मलाई क्षमा गरिदिनु होला, मेरो घमण्डले त्यो बेला मैले जे पाएँ त्यही भनेछु, मलाई क्षमा गरिदिनुहोस्। गुरुले मधुर मुस्कानले भने, मानिसको विकासक्रम उसको सोचले भएको हो, यो सोचलाई मान्नै पर्छ। तर घमण्डी व्यक्ति र अहङ्कारले भरिएको मान्छेसँग तागत हुँदा सोच नै नराम्रो हुन जान्छ। त्यसैले सोच सधैँ राम्रो हुनुपर्छ, तर तपाईँको सोच मैले मान्नै पर्छ। यति भन्दै गर्दा मन्दिर वरपर धेरै मान्छे जम्मा भइसकेका थिए। गुरुले भन्दै गए, राजन, सितुको घाँसको सहायताले मान्छे झैँ एउटा प्रतीक बनाउनुहोस् र मान्छे काटे झैँ काट्नुहोला। त्यसपछि राजाले भने, म यो कार्य घाँसलाई पनि गर्न सक्दिनँ, तर तपाईँले भन्नुभयो, त्यसैले म यो चाहिँ गर्नेछु। यो त केटाकेटीहरूले भाँडाकुटी खेल्ने झैँ भएछ भनेर घाँस जम्मा गर्न थाले र मनुष्य आकार बनाए राजाले। गुरुले त्यही बेला अन्त्यमा आफ्नो आत्मा त्यही घाँसमा सारे र राजाले जब घाँस काटे, गुरु बन्धुदत्तले त्यही बेला आफ्नो प्राण त्यागे। प्राण त्याग्नासाथ करुणामयको दाहिने खुट्टातिर गुरु ढल्किए र त्यतैतिर निर्वाण प्राप्त गरे। राजाले जब गुरुले नै प्राण त्यागेको देखे तब उनी पनि भावविह्वल भए र करुणामयको देब्रे खुट्टातिर गएर आफूले पनि प्राण त्यागे। यो सबै रथचक्रले पनि निहालेर हेरिरहेका थिए। उनले राजा र गुरुले आफ्नो प्राण त्यागेको देख्दा आफू मात्र पनि बाँचेर बस्नुको केही औचित्य नभएको देखेर करुणामयको कमल गद्दीमा गएर प्राण त्यागे। यी तिनैले प्राण त्याग्नु अगाडि करुणामयको लागि आफैले भजन बनाएका थिए। यी तिनैजनाले गुरु बन्धुदत्तले करुणास्तक भजन बनाएका थिए, त्यस्तै राजाले सर्वभूत भजन बनाएका थिए र रथचक्रले क्षरपतिपद भजन बनाएका थिए। त्यहाँ रहेका पुजारी र मान्छेहरू यी तिनले प्राण त्यागेको देख्दा धेरै रोएका थिए र यी तिनका शवलाई धेरै सम्मानका साथ अन्तिम संस्कार गरिएको थियो। देशको प्रजाले यी तिनलाई सधैँको लागि बिदा दिए, तर सधैँ सम्झिरहे। नेपाल मण्डलमा उनीहरूको कारण कहिल्यै पनि फेरि महामारी आएन। यसरी यो भाग, यो एपिसोड 9 को अन्त्य यहीँ हुन्छ र अन्तिम एपिसोड यानि कि एपिसोड 10 मा चाहिँ भोटो जात्रा सम्बन्धी रोचक कथा रहेको छ। तपाईँलाई यो एपिसोड कस्तो लाग्यो कृपया कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरिदिनुहोला। हामीलाई धेरै नै हौसला प्रदान हुनेछ। धन्यवाद। जय करुणाध्यान।